अहिले म आउँछु। त्यहाँ अगाडि गएर बिस्तारै रोक्न लगा ल। उता स्कुटरहरूसम्म बसिरहन्छ।
एउटा घटना घटेको छ, पत्रकारको जलेर भनौँ या जलाइएर मृत्युवरण गर्नुपर्ने अवस्था आएको छ। यसमा रासोपाको तर्फबाट तपाईँहरूले आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ के भन्न चाहनुहुन्छ, यो घटनालाई कसरी हेर्नु भएको छ?
अब एउटा पत्रकार जुन राष्ट्रको चौथो अङ्ग भनेर हामीले मान्छौँ, एउटा पत्रकार जस्तो महत्त्वपूर्ण पात्र त यो देशमा आज सुरक्षित हुनुहुन्न भने आम जनताको के कुरा गर्ने भन्ने प्रश्न एउटा अर्को उब्जिएको छ। त्यस कारणले गर्दा म सुरेश रजक पत्रकार स्वर्गीय सुरेश रजकप्रति हार्दिक श्रद्धाञ्जली हाम्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि उहाँप्रति चाहिँ श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँको परिवारमा हार्दिक समवेदना पनि प्रकट गर्न चाहन्छु। अब राज्यले एउटा आम सर्वसाधारणको सुरक्षा गर्ने जिम्मा लिएको हुन्छ, तर आज यो दुःखद घडीमा यसरी चाहिँ एउटा पत्रकारको चाहिँ यो समयमा आइपुग्दा हामीलाई साह्रै नै दुःख लागेको छ। त्यस कारणले गर्दाखेरि हामीले यसलाई राजनीतिक मुद्दा बनाउन चाहेको होइनौँ, तर पनि राष्ट्रको चौथो अङ्ग जसले चाहिँ आम सर्वसाधारणलाई देशको यथास्थितिको बारेमा समाचार दिने जुन चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने पात्र नै आज यसरी असुरक्षित तरिकाले एउटा चाहिँ उहाँको मृत्युवरण भइराख्दाखेरि हाम्रो यो समाजमा प्रश्नहरू उब्जिएको छ। यो प्रश्नको उत्तर सरकारले दिनुपर्छ, गृह प्रशासनले तिर्नुपर्छ।
परिवार चाहिँ अलिकति असन्तुष्ट छन्, परिवारले चाहिँ के शङ्का उपशङ्का गरिरहेका छन् भने चाहिँ सम्भवतः हुनसक्छ यो मृत्युभन्दा पनि हत्या गरेको हुनसक्छ भन्ने उहाँहरूको शङ्का छ। र साथसाथै चाहिँ राज्यले अलिकति जुन रूपले हेर्नुपर्ने थियो त्यो किसिमले हेरिएन भन्ने कुरा पनि छ। उहाँहरूको परिवारको हकमा भन्दाखेरि चाहिँ वास्तवमा यो त्यस्तै त्यस्तै खालको देखिएको छ यसमा चाहिँ
राज्य अभिभावक हो। आज सुरेश रजकजी पत्रकार नभइरहँदा पनि उहाँ एउटा नेपाली नागरिक हो। नेपाली नागरिकको अभिभावकत्व राज्यले लिनुपर्छ। त्यस कारणले गर्दा उहाँको परिवारहरूले जुन अहिले एउटा यो दुःखद घडीमा पनि विभिन्न विषयहरू उठिराखेको छ, यो शङ्का उपशङ्काहरू गृह प्रशासनले र राज्यले र सरकारले निष्पक्ष छानबिन गरेर यो बाहिर ल्याउन जरुरी छ र राज्यले क्षतिपूर्ति पनि दिनुपर्ने हुन्छ, किनभने उहाँको परिवारलाई यो क्षतिपूर्तिले मात्र सबै कुरा गर्दैन जस्तो लाग्छ मलाई, किनभने जीवन एकपटक पाउँछ एउटा मानवले। त्यो कारणले गर्दा उहाँको मानवता हैन हेरेर पनि राज्यले चाहिँ आफ्नो भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ।
गृह प्रशासन चुकेको हो त्यो दिन चाहिँ प्रहरी प्रशासन पनि त्यहाँ बाक्लै मात्रामा उपस्थित थिए, वाटर क्यानन थियो, सँगसँगै सुरक्षाकर्मी अन्य साथीहरू पनि हुनुहुन्थ्यो। गृह प्रशासन चुके जस्तो लाग्छ?
हैन, धेरै मिडियामा धेरै कुराहरू आइसकेको छ, आम जनताले देखि नै रहनु भएको छ। यो विषयमा मैले धेरै बोल्नै पर्दैन। अब आज त तपाईँको क्यामेरा मात्र होइन, हरेक नागरिकको हात हातमा मोबाइल छ, हरेक दृश्यहरू कैद भएका छन्। ती कैद भएका दृश्यहरूलाई अब सरकारले कसरी हेर्छ भन्ने कुरा एउटा प्रश्न उब्जिएको छ। यो प्रश्नको उत्तर आम जनतालाई दिन जरुरी छ र सुरेश रजकले पनि निष्पक्ष तरिकाले अब उहाँ हाम्रो अगाडि अहिले उहाँको भौतिक शरीर नभए पनि उहाँको परिवारले निष्पक्ष तरिकाले राज्यले चाहिँ के गर्नुपर्ने हो त्यो गर्नु चाहिँ पर्छ।
यो छानबिनलाई कसरी अगाडि बढाउने? अब छानबिन निकाय के अरे उच्च स्तरीय छानबिन समिति नै बनाउने हो कि कसरी चाहिँ अगाडि बढाउने?
हामीले त हाम्रो वक्तव्यमा भनिसकेका छौँ, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले सुरेश रजक लगायत हाम्रो सबिन महर्जनको बारेमा चाहिँ एउटा निष्पक्ष छानबिन आयोग चाहिँ बन्नुपर्छ र निष्पक्ष छानबिन हुनुपर्छ भनेर त हामीले सदनमा पनि बोलिसकेका छौँ। एउटा प्रतिपक्षको चाहिँ सांसदको हैसियतले र समग्र राजसभाले बोलिसकेको अवस्था छ। त्यो कारणले गर्दा निष्पक्ष छानबिन होस्, अब आइन्दा यस्ता दुर्घटनाहरू नदोहोरियोस्, किनभने शान्ति सबैभन्दा ठुलो एउटा जुन जतिसुकै उद्यम र मचाए पनि, जतिसुकै आन्दोलन यताउता भए पनि अन्ततोगत्वा शान्तिले सबै कुराको निष्पक्षता ल्याउँछ यो समाजमा। त्यो कारणले गर्दा त्योतिर पनि हामीले सोच्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा सुरेश रजकप्रति मेरो हार्दिक श्रद्धाञ्जली छ।
हस्, यता के भन्न चाहनुहुन्छ, यो जुन किसिमको घटना घटेको छ, तपाईँको धारणा राजसभा नेत्री हुनुहुन्छ, अहिले जसरी चाहिँ यो घटना घटेको छ परिवारमा चिन्ता बढिरहेको बेला उहाँहरूले शङ्का पनि गर्नुहुन्छ, तपाईँले ठ्याक्कै हेर्दाखेरि चाहिँ के देख्नुहुन्छ?
धन्यवाद भाइ। यस्तो दुःखद घटनाप्रति म स्पिचलेस भइरहेको छु, म बोल्नै सकिरहेको छैन, किन म एउटा आमा पनि हो। म त्यो आमाको त्यो बच्चा, उसको बच्चा चाहिँ अहिले बाउविहीन हुँदै गर्दा, एउटा महिलाको सिन्दुर पुछिँदै गर्दा म यति बेला म साँच्चै भन्ने हो भने एकदम भावुक नै भइरहेको छु। अहिले चाहिँ जुन हाम्रो सुरेश रजक भाइप्रति जुन यस एउटा घटना हामीलाई पनि शङ्का उब्जिएको छ र सदनमा बारम्बार हाम्रा माननीय ज्यूहरूले उठाइ नै राख्नु भएको छ। यस्ता घटनाहरूलाई उच्चस्तरीय छानबिनको माग गर्दै हामीलाई अस्ति पनि सदनमा उठेकै हो यो कुरा, हामीले पनि उठाइ नै रहेका छौँ, विभिन्न मिडियाहरूमा पनि आइरहेछ। र यस्तो बेलामा म त्यो परिवारप्रति हार्दिक श्रद्धाञ्जली दिँदैछु र म धेरै बोल्न सकिरहेको छैन, किन म अघि भर्खर मैले उहाँको यहाँ एकजना परिवारलाई देखेर आएको छु, उहाँ रुँदै हुनुहुन्छ र उहाँको स्थितिमा म बसिराख्दाखेरि कस्तो फिल हुन्छ होला भन्ने त्यो चाहिँ मलाई लागिरहेको छ। र यसको लागि चाहिँ गृह प्रशासन र प्रधानमन्त्रीले उच्च स्तरीय छानबिन गराएर उहाँलाई शहीद पनि घोषणा गर्नुहोस् भन्छौँ हामीले। उहाँलाई एउटा दुवैजनालाई शहीद घोषणा गरिनुपर्छ। यो एउटा आन्दोलनमा मारिएको व्यक्ति हुनुहुन्छ र उहाँले यदि कुनै षड्यन्त्रले मारेको छ भने पक्कै पनि यो हाम्रो माग निरन्तर रहन्छ कि उहाँलाई शहीद घोषणा गरौँ।
यो परिदृश्य जस्तो खालको थियो, त्यहाँ प्रहरी प्रशासन पनि बाक्लै उपस्थित थिए, वाटर क्यानन थियो, एपिएफको थियो, नेपाल प्रहरीको थियो, स्वयं प्रहरी प्रशासन 3500 भन्दा माथि थिए, जसमा चाहिँ 2500 त खालि तिनकुने क्षेत्रमा थिए।
बढी थियो हो।
यसलाई चाहिँ यो अलिक गृह प्रशासन चुकेको या त फेरि चाहिँ त्यो निरीह बनेको जस्तो देखिन्छ।
म घरमा गइराख्दाखेरि मेरो बच्चाले भन्नु, मेरो सानो नानी छ, दुईवटा बच्चाहरू छन्, उनीहरूले पनि मलाई प्रश्न यही गरे, मामु हजुरलाई के लाग्छ त्यो घटना कसैले यो सुनियोजित नै हो यो त, किन यत्रो अर्कोतिर त्यत्रो हजारौँ भिड थियो त त्यति बेला एउटा छिस्को पनि कसैले केही भएन। हामी पनि अहिले यत्रो एक एक महिना दुई दुई महिनासम्म आन्दोलनै गरेर आयौँ, एउटा झिङ्गा पनि मरेन भने चाहिँ यो त एकदम नियोजित नै षड्यन्त्र गरिएको थियो।
घुसपैठको पनि शङ्का छ।
घुसपैठको पनि शङ्का छ र जो घटनाको अहिले संयोजकले लिँदा उहाँलाई नसमातिएको अवस्था।